दाङको भालुवाङबाट लागु औषधसहित दुईजना पक्राउ परेका छन्। राप्ती गाउँपालिका 1 आँपखोलीमा लागु औषध ब्राउन सुगर सेवन तथा बिक्री वितरण भइरहेको भन्ने गोप्य सूचनाका आधारमा इलाका प्रहरी कार्यालय भालुवाङले छापा मार्दा दुई युवालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा राप्ती गाउँपालिका 1 नयाँ बस पार्क निवासी 28 वर्षीय योगेश पौडेल र आँपखोली निवासी 21 वर्षीय राज विश्वकर्मा रहेका छन्। प्रहरीले असार 9 गते दिउँसो करिब 3 बजेको समयमा राज विश्वकर्माको घरमा खानतलासी गरेको थियो। सो क्रममा योगेश र राजलाई शङ्कास्पद अवस्थामा फेला पारेको प्रहरीले बताएको छ। प्रहरीले दुवैजनाको शरीर तलासी लिने क्रममा योगेशको साथबाट कालो प्लास्टिकमा लुकाई छिपाई राखिएको शुद्ध तौल 620 मिलिग्राम ब्राउन सुगर जस्तो देखिने खैरो धुलो पदार्थ बरामद गरेको जनाएको छ। बरामद पदार्थलाई लागु औषध ब्राउन सुगर भएको आशंकामा दुवैजनालाई तत्काल नियन्त्रणमा लिई थप अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। यस सम्बन्धमा दाङ जिल्ला अदालतबाट म्याद थप अनुमति प्राप्त गरी अनुसन्धान कार्य भइरहेको प्रहरीले बताएको छ।